पटक पटक समीकरणमा तलमाथि हुँदै आएको नेपाली राजनीतिमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर समीकरण बनाएपछि स्थायी हुने अपेक्षासँगै आम मानिसमा उत्साह समेत देखिएको थियो। यद्यपि सरकार 2 महिना बित्न नपाउँदै थाकेको, बाटो पहिल्याउन नसकेको र गतिहीन जस्तो देखिन थालेको छ। संसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने दुर्लभ अभ्यासलाई स्वयं काङ्ग्रेस एमालेका नेताले अन्तिम विकल्प भनेका थिए। नयाँ सरकार गठन भएको 2 महिनासम्म पनि जनतालाई उत्साह दिने गरी सरकारले कुनै काम गर्न सकेको छैन। सरकारका साझा न्यूनतम कार्यक्रम समेत बनाउन सकेको छैन। सरकारको गन्तव्य के हो, के गर्न खोजेको हो भन्ने अझै अन्यल नै छ। कर्मचारी सरह सरकारका मन्त्रीले सिंहदरबार ओहोर दोहोर गरेर दैनिक प्रशासनिक काम गर्नु बाहेकका उपलब्धि हुन नसकेको राजनीतिका जानकारहरूको तर्क छ। सामान्य संसदीय लोकतन्त्रमा सरकारको 100 दिनको कामलाई प्रतिपक्षी दलले आलोचना नगर्ने परम्परा थियो। तर प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले 1.5 महिना नबित्दै सरकार विरुद्ध संसदको रोस्टमबाटै विरोध सुरु गरेका छन्। ओली सरकारको आलोचना गर्न प्रचण्डले देखाएको हतारोलाई कतिपयले सहज मानेका छैनन्। पुराना राजनैतिक दलका नेताप्रति जनआक्रोश बढिरहेको समयमा दाहालले त्यसमा इन्धन खन्याउने कोसिस गरेको रूपमा धेरैले अर्थ्याएका छन्। वर्तमान सरकारलाई प्रतिनिधि सभामा 2/3 सांसदको समर्थन छ। संसदबाट संविधान नै संशोधन गर्न सक्ने अङ्कगणित ओलीसँग छ। काङ्ग्रेस जस्तो भरपर्दो र विश्वासिलो शक्ति सत्ता साझेदार छ। तैपनि सरकारको आत्मबल बलियो देखिँदैन। संसदको पहिलो र दोस्रो दल मिलेर बनेको सरकारले जनतालाई आशा जगाउने गरी काम गर्छ भन्ने धेरैको अपेक्षा थियो। तर सरकारको सुरुवाती कार्यशैली पुष्पकमल दाहाल सरकारको यथास्थितिभन्दा कुनै ढङ्गले पृथक देखिएको छैन। बढ्दो जनआक्रोश सामु सरकार निरीह र रक्षात्मक जस्तो देखिएको छ। सेयर बजारमा देखिएको अल्पकालीन वृद्धिलाई लिएर सरकारका प्रधानमन्त्री मन्त्रीले देशको अर्थतन्त्रले लय समात्यो, व्यवसायीको आत्मबल बढ्यो भनेर भाषण त गरिरहेका छन्, तर बजारमा त्यो उत्साह देखिएको छैन। काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेपछि सुस्त रहेका आयोजनाले गति लिनुपर्ने हो, सरकारको ध्यान त्यता जानुपर्ने हो, तर गएको छैन। जनताले प्रत्यक्ष भोगिरहेका समस्या भन्दा पनि प्रधानमन्त्री ओली अनावश्यक भाषण गरेर महत्त्वपूर्ण समयलाई खेर फालिरहेका छन्। बलियो सरकारका हिस्सेदारी नेपाली काङ्ग्रेसका कार्यकर्ता मौन छन्, तर एमालेका कार्यकर्ता काठमाडौँका मेयर बालेन शाहसँग भिडिरहेका छन्। राम्रो कामको प्रशंसा गर्दै सरकारको प्रतिरक्षामा लाग्नुपर्ने दलका कार्यकर्ताको काम बालेनसँग भिड्नुमै सीमित छ। एउटा स्वतन्त्र मेयर र लोकप्रिय मत पाएको देशको दोस्रो ठूलो दलका कार्यकर्ताबीच भइरहेको वाकयुद्धले जग हँसाइरहेको छ। आन्तरिक राजनीतिमा ओलीका अभिव्यक्ति समस्या समाधान गर्ने भन्दा बढाउनेतर्फ उद्धत देखिएको राजनीतिका जानकारहरूको तर्क छ। देशको प्रधानमन्त्रीले प्रतिपक्षी दललाई समेत विश्वासमा लिएर हिँड्नुपर्ने हो, तर संसदमा एमाले र माओवादी बीच वार चलिरहेको देखिन्छ। पछिल्लो पटक एमाले सचिव योगेश भट्टराईले माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेपछि चलेको दुई दलको वारमा विवाद मत्थर पार्नु साटो ओलीले पनि बोली मिलाउँदै हिंसा नै भएको बताएर यसलाई लम्ब्याएका छन्। मूलधारको राजनीतिप्रति आम मानिसको गुनासो आक्रोश बढेको समयमा त्यसलाई मत्थर पार्ने गरी काम गर्नुपर्ने भए पनि अहिले त्यसो भएको देखिँदैन। त्यसको साटो सत्ता र प्रतिपक्ष आपसमा धेरै विषयमा वाक युद्धमा रहेको देखिन्छ। यसले सङ्ख्यात्मक रूपमा बलियो मानिएको सरकारको मनस्थिति भने कमजोर रहेको सहजै आकलन गर्न सकिन्छ।